मिक्लाजुङ गाउँपालिका 1 ज्यामिरेमा 12औं जन्मदिनको अर्थपूर्ण उत्सव। मिक्लाजुङ गाउँपालिका 1 ज्यामिरेको अप्ठ्यारो धुलो बाटो र पहाड पखेरा छिचोल्दै अमेरिका बसेर पनि नेपालकै एक विकट विद्यालयसम्म माया र भावना पुर्याइएको छ। बुबा मणि राई र आमा देउमाला राईका सुपुत्र नुयाहाङ राईको 12औं जन्मदिन ज्यामिरे स्थित हिमालय आधारभूत विद्यालयका 25 जना विद्यार्थीहरूसँग केक काटेर तथा स्कुली झोला वितरण गर्दै मनाइएको हो। भौतिक रूपमा सात समुद्र पारी अमेरिकामा भए पनि नुयाहाङ राई र उहाँका अभिभावकहरूको मन भने आफ्नै गाउँ, आफ्नै स्कुल र यी नानीहरूको उज्यालो भविष्यसँग जोडिएको देखिन्छ। जन्मदिन जस्तो सुनौलो अवसरलाई पनि सामाजिक सेवासँग जोड्दै विद्यालयका विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्री प्रदान गर्नु साँच्चै नै एक उदाहरणीय कार्य हो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापकले बुबा मणि राई र आमा देउमाला राईप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै जन्मदिनलाई यति महान अनि अर्थपूर्ण बनाउनु सराहनीय कार्य हो भन्नुभयो।
नरबहादुर राई नरेश।
हजुर, तपाईँ चाहिँ यहाँको प्रअ हुनुहुन्छ?
हजुर, हजुर। सबैभन्दा सर्वप्रथम त यो यति टाढा मोरङको एउटा सुगम जिल्लाको दुर्गम क्षेत्रमा आइदिनु भयो र युएसएमा रहनुहुने उहाँले विशेष गरेर यो नानीहरूलाई ब्याग सौजन्य गर्नुभएको छ। उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु र तपाईँहरूको टिमलाई विशेष इन्द्र भाइ, अनि तपाईँ सम्झना राई, अनि यता एकजना प्रमोदजीलाई चाहिँ विशेष बाटोको अवस्था हेरेर तपाईँहरूले देखिहाल्नुभयो होला अघि आउँदा बाटोमा, होइन, कस्तो छ धुलो। अहिले हिलो त अहिले हट्या छ, धुलोमा लगभग लगभग ठाउँ ठाउँ 1-1.5 फिट होला धुलो। त्यस्तोमा पनि मेहनत गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर युङहाङ राईको जन्मदिन परेको हुनाले नानीलाई चाहिँ एकदम उत्तरोत्तर प्रगतिका कामनासहित उहाँलाई ह्याप्पी बर्थडे टु you युङहाङ भन्न चाहन्छौँ हाम्रो विद्यालय परिवार र म प्रअ नरबहादुर राईको व्यक्तिगत तर्फबाट पनि।
त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षले पनि यी साना नानीहरूको अनुहारमा देखिएको खुसी अमूल्य छ। यस्ता सहयोगले विद्यार्थीहरूमा पढाइप्रति उत्साह र आत्मविश्वास बढ्छ भन्दै खुसी व्यक्त गर्नुभयो।
रोशन कुमार राई हो, हजुर। मिक्लाजुङ 1। हजुर। लाई तपाईँहरूले सहजीकरण गरेर सहयोग गर्नुभएको छ। तपाईँहरूलाई पनि आफ्नो व्यक्तिगत र श्री हिमालय आधारभूत विद्यालयका तर्फबाट सिंह धन्यवाद दिन चाहन्छौँ। साथमा उहाँ युहाङ भाइलाई अझै पनि 100 वर्षको आयु पाओस्, अरबौँको सम्पत्ति होस् भन्ने म शुभकामना दिन चाहन्छु। अझै पनि यसरी नै सहयोगको अपेक्षा पनि म राख्न चाहन्छु।
आजकै दिन नोयाहाङ राईको जन्म भएको दिन, आफू रुँदै जन्मिएर परिवारमा धेरै खुसी ल्याएको दिन। त्यसैले नोयाहाङ राईको 12औं जन्मदिनको धेरै धेरै शुभकामना दिन हामी चाहन्छौँ। तपाईँलाई उत्तरोत्तर प्रगतिको, सुस्वास्थ्यको धेरै धेरै शुभकामना, साथै लामो आयुको पनि कामना। पारुहाङ र सुम्निमाले तपाईँलाई सधैँभरि रक्षा गरून्।
हामी मोरङको मिक्लाजुङ एकदमै विकट भौगोलिक क्षेत्रले पनि र मोरङको मिक्लाजुङ 1 ज्यामिरे भन्ने ठाउँमा श्री हिमालय आधारभूत विद्यालयमा आएका छौँ। र आज चाहिँ तपाईँले हाम्रो अगाडि देखिसक्नु भएको छ, यहाँनिर केकहरू छ, चक्लेटहरू छ, अनि यहाँ छेउमा नयाँ नयाँ भाइ बहिनीको लागि ब्यागहरू रहेको छ। अनि आज चाहिँ जन्मदिन कसको भनेर कौतूहलता पनि उत्तिकै भएको होला। र यति बेला चाहिँ जन्मदिन चाहिँ मनाउनु हुने पुर्ख्यौली घर खोटाङ भई हाल बसोबास धरान 11 र अहिले कर्मको सिलसिलामा उहाँहरू युएसएबाट चाहिँ बुबा मणि राई अनि आमा चाहिँ देउमाला राईको छोरा हुनुहुन्छ। आज जन्मदिन मनाउनु हुने युङहाङ राई, उहाँ चाहिँ 12 वर्ष यति बेला प्रवेश गरिरहनु भएको छ र युहाङको चाहिँ 12 वर्षको यो उपलक्ष्यमा उहाँहरू युएसए जस्तो एकदमै सुगम ठाउँमा बसेर पनि मोरङको मिक्लाजुङ 1 ज्यामिरे भन्न साथ हामीले गुगलमा पनि देख्न सक्छौँ, एकदमै विकट ठाउँ र यहाँको चाहिँ 25 जना मसिना भाइ बहिनीहरूको लागि यति बेला यो सुन्दर सुन्दर ब्याग अनि साथसाथै चक्लेट अनि यही ठाउँमा चाहिँ केक काटेर बर्थडे मनाउने भनेर उहाँहरूको त्यो एउटा नेपालीपनलाई चाहिँ हामी एकदमै हृदयदेखि नै अझै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हाम्रो युहाङ भाइको जन्मदिन, उहाँलाई चाहिँ सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तरको प्रगतिको कामना गर्न चाहन्छु। र यी मसिना भाइ बहिनीहरूले उहाँको जन्मदिनमा यसरी नयाँ ब्यागहरू पाउँदै हुनुहुन्छ। यो पनि अहिले हामी तपाईँलाई देखाउनेछौँ। यहाँको हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ, म उहाँको हातद्वारा चाहिँ यो क्यान्डलहरू बालेर केकलाई काटेर चाहिँ अर्थात् बर्थडे चाहिँ सेलिब्रेट गरिदिनु हुन अनुरोध गर्दछु।
ओ, दामी, ल ल।
Happy birthday to you, Happy birthday to you. ल, लु। आम्मै, लु, पढ्न धेरै जान्नु पर्यो नि ल, अनि खान पाइन्छ है यस्तै अझै अझै ल।
हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।